दाजुभाइहरूलाई मेरो नारायण सिंह कार्कीको तर्फबाट नमस्कार छ। अब एउटा कुरो, म अत्तरिया उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष पनि हो र यो संस्थामा हामीले केही लगानी पनि गरेका छौँ। हामीले यसलाई, यो संस्थालाई चाहिँ जिरो पोइन्टबाट उठाएको छौँ। योभन्दा अगाडि पनि हामीले के भने चुनावको बेलामा पनि यो धेरै टिमहरू नबनाऊ, हामीले यो अत्तरियाको विकास गर्नुपर्नेछ, यो उद्योग वाणिज्य सङ्घलाई अगाडि बढाउनु पर्नेछ। सकभर चाहिँ सम्पूर्ण व्यवसायी साथीहरूलाई मिलाएर जो राम्रो टाइम दिन सक्छ, व्यवसायको हक हितमा बोल्न सक्छ, अनि त्यो साथीलाई चाहिँ यो उद्योग वाणिज्य सङ्घमा पठाउँ र अनि तिनीहरूको एउटा मजबुत राम्रो टिम बनाएर यो संस्थालाई चलायमान गर्ने टिम पठाउँ भन्दाखेरि कुनै साथीहरूले पनि त्यतिखेर मान्नु भएन। टिम बनायो, एक टिम बनायो, दुई टिम बनायो। अब हामी व्यवसायको कारणले जहाँ पनि आयो ल हामीले एक ठाउँमा भोट हालेर साथीहरूलाई जितेर आएर यो प्रतिनिधित्व गऱ्यौँ। प्रतिनिधित्व गरिसकेपछि उहाँहरूको एउटा बैठकमा पनि चुनाव भएको एक महिना डेढ महिनाभित्रै एउटा कार्यक्रम राखेको थियो। त्यो कार्यक्रममा पनि सबभन्दा रिसाएर बोलेको मै होला, किनभने यो संस्था यसरी चल्दैन। संस्थाको बैठक बसिया हुन्छ अनि बाहिर चाहिँ कुरा पुगिसकेका हुन्छ। संस्थाको गरिमा के हो, जुन व्यक्तिले मेरो संस्था भन्ने के हो भनेर बुझ्दैन भने त्यो मान्छेलाई त्यो भित्रमा संस्थामा राखेर हुन्छ त? संस्थाका कुरा भित्र लडाइँ लड्ने हो, कसले गलत गरेको छ, कसले सही गरेको छ, कसले व्यवसायको हकहितमा हामीले कसरी काम गर्ने, त्यो योजना बनाउनु पऱ्यो नि त। व्यवसायको हितको लागि म काम गर्छु भन्ने यहाँ आउने संस्थाका पदाधिकारीमा बस्ने, अध्यक्ष हुने, महासचिव हुने, उपाध्यक्ष हुने, अनि व्यवसायीहरूको काम गर्न नसकेपछि त त्यो संस्थाको कामै भएन। यसमा राजनीति खेल्नु कुनै मैले धेरै आवश्यकता पनि देखेको थिइनँ, किनभने यो एउटा शुद्ध व्यवसायीहरूको सङ्गठन हो। के साथीहरू त्यतिखेर यो टिकटको व्यवसायमा यताउता गए, अब यो अत्तरियाको लागि बदनाम कहाँको भयो त? अत्तरियाको भएन, अत्तरियामा यस्तो भयो उस्तो भयो भन्ने यो कुरो जहाँबाट जे पनि भयो गलत भएको थियो, यसलाई चाहिँ छानबिन गर्ने। अब त्यसपछि साथीहरू अदालत जानुभयो, अर्को ठाउँ जानुभयो। अदालत गइसकेपछि त हामीले बोल्ने कुरो के रहेन। जुन ठाउँले न्याय दिने हो उसले ठिकलाई ठिक, बेठिकलाई बेठिक, कसलाई उसले के गर्ने हो भन्ने त त्यसपछि त अरू साथीहरूले बोल्ने कुरा सामाजिक सञ्जालमा लेखेर कुनै अर्थ रहेन। त्यसो भए हुनाले उहाँ राजीनामा दिने साथीहरूले पनि 1564 जना मतदाता व्यवसायीहरूको प्रतिनिधित्व गर्छु भनेर आएको साथीहरूले अनि कतिजना व्यवसायी साथीहरूलाई बोलाएर, कति सल्लाहकारहरूलाई बोलाएर ल हामी राजीनामा दिँदैछौँ, यो कारणले दिए, या पुरा टिमले दिने कि, या तटस्थ समिति बनाउने कि, या यसै समितिले चलाउने के गर्ने भनेर कहिले हाम्रा व्यवसायी साथीहरू कोही आउनु भएको छ यो भित्र? म त आज आएको होइन। त्यो भएको कारणले के हो भने व्यवसायी साथीको लिडरसिप गर्ने व्यक्तिहरूले व्यवसायीहरूको छलफलबाट राजीनामा दिनु पर्यो नि। उनी आफै पूर्ण अधिकार उनलाई छ जम्मै, अनि 1364 जनाको मत हालेको अधिकार कहाँ गयो त? उनीहरू हनन भएन अहिले। कुनै एकजना व्यक्तिले तिमीहरू राजीनामा दिइदेऊ, बाहिर निस्कौ, उसलाई छोडिदेऊ भन्ने। हाम्रो लागि दुइटै टिम बराबर, कुनै हाम्रो लागि के हाम्रो लागि दुइटै व्यवसायिक टिमलाई साथी भनेर हामीले भोट हालेर उहाँहरूलाई यो उद्योग वाणिज्य सङ्घमा पठायो हामीले, होइन, राम्रो काम गर्ला भनेर। तर उनीहरूले व्यवसायीहरूको प्रतिनिधित्व गर्न सकेन, मैले बुझाएको होइन। अब रह्यो कुरो तपाईँहरूको यो अन्य केसको बारेमा अदालत गइसकेका कुरामा हामीले बोल्नु केही पनि हुँदैन, हामी बोल्दैनौँ, किनभने जुन ठाउँमा न्याय दिने हो त्यो ठाउँले जे छ त्यो देला, त्यसमा हाम्रो भन्नु केही पनि छैन। अब यो व्यवसायहरूको संस्था हो, अख्तियारमा जाने अर्का जाने, यो नेपाल सरकारको कुनै यसमा बजेट हुँदैन, के हुँदैन, यसमा अख्तियार सक्तियार केही पनि लाग्दैन। जे जे छानबिन गर्छ अख्तियार भने पनि जे भने पनि हामी जति व्यवसाय जोडिएका साथीभाइहरू छौँ सबै हामी हिँड्छौँ। हामीले निर्णय गरेर कुन साथीलाई अगाडि पठाउने, कुन साथीलाई चाहिँ पछाडि पठाउने। अब यत्रो अहिले पनि अत्तरिया उद्योग वाणिज्य सङ्घ भनेको सुदूरपश्चिममा सङ्घमा दर्ता भएको टिकापुर र हाम्रो अत्तरिया उद्योग वाणिज्य सङ्घ मात्र हो। अहिले यसको हैसियत भनेको कहिले जिल्ला उद्योग वाणिज्य सङ्घ बराबरको हैसियत छ यसको। भनेपछि अहिले यो संस्थालाई चाहिँ यस्तो चाहिँ लथालिङ्ग छोडेर भागेर हिँडिदिने, अर्को गरिदिने, यता जाने उता जाने कुनै साथीहरूले पनि गर्नु भएन नि त्यो कुरो त। त्यो कुरो त व्यवसाय साथीहरूको बिचबाट हामी यो गर्दैछौँ, यो गरे के हुने भनेर यस्तो सल्लाहकार साथीहरू छन्, के को लागि बनाएको? व्यवसाय साथीहरूको एउटा सबै टिमलाई बोलाउने, छलफल गर्ने, छलफलबाट जे निष्कर्ष हुन्छ त्यो निष्कर्ष अनुसार उनले गए भए त स्वागतयोग्य हुन्थ्यो नि त। या तटस्थ समिति बनाएर चुनाव नहुन्जेलसम्म 6 महिना हामीले त्यो गर्ने कि, या चाहिँ यो समितिले तपाईँहरू 6 महिना चलाइदिनु र त्यसपछि तपाईँहरूले चुनाव गराउनु भन्ने हामी। तर त्यो कुनै साथीहरूबाट पनि त्यो आवाज आएन। त्यसो भएको कारणले गर्दाखेरि अब हाम्रा साथीहरू 4-5 जना कति छन् है, त्यो मलाई धेरै क्लियर पनि थाहा छैन।
अब यो संस्थालाई निकास कसरी दिने त? यो संस्थालाई बन्धक बनाउनु त भएन, व्यक्ति गौण होइन, व्यक्ति ठुलो होइन, सबभन्दा ठुलो त हाम्रो संस्था हो नि त। संस्थालाई कसरी जोगाउने? व्यवसायहरूको अहिले पनि मार्का अत्तरियामा आज एक हप्ता 10 दिनदेखि दैनिक आन्तरिक राजस्वले छापा मारेका छ, दैनिक ठेली लगिरहेका छ, कसले हेर्ने हो? अनि मिसमेचमा पढेका छन्, एउटै साथीले 2 वर्ष 3 वर्ष मिसमेच पढेका छन्, यस्तो व्यापार छ, मान्छे आफै तनावमा छ, 50-50 लाख। अस्ति एकजना हार्डवेयरको साथी आयो, मिसमेचमा पढ्यो सर, मलाई मिसमेच भने के हो थाहै छैन, 55 लाख रुपियाँ हानिदियो, के गर्ने भनेर। अब आफू उहाँ गएर सिग्नेचर गरेर आएछ, अनि सिग्नेचर गरेर आइसकेपछि त्यो 55 लाख त तिर्नु पर्यो। या त पहिले भएपछि त्यो मिसमेच हो या होइन, कहाँ मुद्दा मामला के गर्ने कसो गर्ने भन्ने व्यवसायी साथी भनेको अहिले पनि मार्का छन्। यहाँ बस्ने साथीहरूले अहिले पनि मेरो के आग्रह छ भने व्यवसायीहरूका मार्का बुझ्नुहोस्। राज्यले नयाँ नयाँ अवधारणा ल्याएको छ, युरोप कन्ट्रीको चाहिँ प्रचलन चाहिँ नेपालमा ल्याइदिएको छ, हामी साधारण मान्छे व्यवसाय गरिरहेका छौँ भनेपछि त्यसलाई कसरी बिल काट्ने, कसरी के गर्ने, कसरी मेन्टेन राख्ने, सबै कुराहरू धेरै कुराहरू छन्। यसको लागि चाहिँ यो उद्योग वाणिज्य सङ्घले नै व्यवसायको हकितमा तालिम गराउने कि सिओहरू ल्याउने कि आन्तरिक राजस्वको अहिले नयाँ अपडेट के छ उनीहरू हाकिमलाई लिएर हामीले छलफल गरेर बस्ने कि वाहियात कुराहरू धेरै छन्। मैले भने यो घर बनाउनु ठुलो कुरो होइन, अर्को गर्नु ठुलो होइन, सबभन्दा ठुलो कुरो त व्यवसायको हितको लागि चाहिँ काम गरिदिनु पर्यो। सबभन्दा ठुलो कुरो त्यही हो। व्यापारीलाई अरू के चाहिएको छैन, हामीलाई के चाहिएन, हामीलाई यहाँ सम्मान पनि चाहिएन, हामी टेबलमा पनि बस्दैनौँ, मञ्चमा पनि बस्दैनौँ र धेरै कुरो गर्दैनौँ। अर्को कुरो के छ भने सम्पूर्ण यहाँका राजनीतिक दलका नेताजीहरूलाई योभन्दा पहिले पनि त्यही भने हो, यो व्यवसायहरूको संस्था हो, तपाईँहरू एउटा गार्जियनसिप भएर बसिदिनुहोस् र व्यवसायीहरूलाई चाहिँ यो संस्था चलाउन दिनुहोस्।
सोध नि आउने कि नै? हँ? सोध न आउने कि नै?
त्यो मजाले यहाँ कसैले खेल्ने, त मिटिङमा जा, त नजा, त किन गएस्, त यता गए, व्यवसायीहरूको साथीहरूको बस्छन्,